नमस्ते नमस्ते सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा देश विदेश रहनुभएकोमा म एम थापाको तर्फबाट दर्शकलाई जोडेर नमस्ते। म अमेरिकाको न्युयोर्कबाट बोल्दैछु। सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले अघि लाइभ गर्छु भनेको थिएँ। सबभन्दा पहिला त मेरो सबैजनालाई विनम्र अनुरोध, चित्त बुझ्दैन, पक्ष विपक्ष हुन्छ, कसैको एउटा घरमा परिवार त मिलिँदैन, स्वाभाविक कुरो। तर मन परेन, आफूलाई चित्त बुझेन, एउटाको पक्ष लियो अर्काको पक्ष लियो भन्दैमा गाली कसैलाई गर्ने काम कसैले नगरौँ। सबभन्दा पहिला सभ्य भाषा र सभ्य बनौँ। मैले चित्त बुझेन भन्दा अर्कालाई भयभरको मुखमा आए जति गाली गर्नु र मलाई चित्त नबुझ्नेहरूले अरूले गर्नु, अर्कालाई अरूले गर्नु, यो राम्रो होइन। पहिला आफू मानवता हौँ भनेर पहिला सोच्नु, तपाईँको हैसियत के हो र तपाईँ कति बुद्धिजीवी हुनुहुँदो रहेछ, तपाईँले देश र समाजका लागि भोलि पऱ्यो भने कस्तो गर्नुहुने रहेछ र तपाईँले जो मन नपरेका हुन्छन् अथवा आफ्ना विमति राखेका हुन्छन् त्यस्ता व्यक्तिलाई तपाईँले ठाउँमा पुग्दा कस्तो व्यवहार गर्नुहुँदो रहेछ भन्ने तपाईँको बोलीबाट, तपाईँको व्यवहारबाट थाहा हुन्छ। जुन तपाईँहरू शब्दहरू चयन गर्नुहुन्छ नि, तपाईँहरूले अति नै यसमा चाहिँ शिक्षा लिनुपर्ने देखिन्छ धेरैजनाले। म सबैलाई भन्दिनँ, शब्द चयनको विचार गर्नुहोला। कसैलाई मन परेन भन्दैमा, रिस उठ्यो भन्दैमा शब्द चयन विचार गर्नुहोला। सभ्य भाषा, सभ्य शैलीबाट पनि आफ्नो विमति असहमति राख्न सकिन्छ। तपाईँ एउटा मानव हौ, अलिकति पढेलेखा हौ, यो 21औँ शताब्दीको मान्छे हौ र यो जमानाको यो दिमाग भएको प्राणी हो भन्ने ख्याल गरेर बोल्नुहोला भनी भन्न चाहन्छु सबैजनालाई। मैले पनि त्यस्ता काहीँ गल्ती बोले भएका भए हजुरहरूप्रति फेरि पनि माफी चाहन्छु। म एकदमै सरल, नरम, सद्भाव र कमलो मनको व्यक्ति हुँ। जसले जसरी सोचे पनि हुन्छ र म आफूलाई आफै जान्दछु कुन तरिका व्यक्ति भनेर। मान्छेले अतिचार गरेपछि कहिलेकाहीँ साधारण कुराहरू बोली रिस उठ्नु त्यो स्वाभाविक कुरा हुन्छ, स्वाभाविक नै मान्छु म। तर तपाईँहरूले जति पनि शब्द चयनहरू छाँट्नु भएको छ नि, मलाई अथवा अरू कसैलाई त्यो केही असर पर्ने होइन कि। तपाईँलाई अघि मैले भने तपाईँ कुन प्रकारको व्यक्ति हुनुहुन्छ, कुन घर, कस्तो घरमा र कस्तो शिक्षा लिएर आउनुभएको रहेछ र तपाईँको हैसियत के हो भनेर तपाईँले आफैलाई दर्शाइराखेको हुनुहुन्छ। त्यो अरूलाई गाली गरेको भनेर मजा लिएर एकछिन हाँस्नुहुन्छ होला, तर त्यस्तो हुँदैन। तपाईँलाई समाजले, तपाईँलाई व्यक्तिले, तपाईँलाई त्यो घरले, परिवारले हेरिरहेको हुन्छ कि। त्यो तपाईँको मात्रै परिवार हुँदैन, यो सामाजिक सञ्जाल भनेको सबैको परिवार हुन्छ, सबैका चेलीबेटी हुन्छन्, दिदीबहिनी आमा बुबाहरू हुन्छन्। त्यसले गर्दाखेरि अति यो 21औँ शताब्दीको मान्छे बन्नुहोस्, यो ढुङ्गा युगको पशु नबन्नुहोस् भन्न चाहन्छु। सबैलाई भनेको होइन, जो व्यक्तिहरू हुनुहुन्छ। यहाँ मैले कुरा उठाउन खोजेको, मैले धेरै कुराहरू गर्नु छ आज, धेरैमा। त्यसमा सबभन्दा पहिला मेरो लिनु न दिनु, मैले कहिले जीवनमा बोलेको पनि छैन र देखेको पनि छैन। को हुन् समिक्षा, को हुन् पल, म चिन्दिनँ पनि। फिल्ममा उफ्रेको देखिन्छन्, त्यो उनीहरूको काम हो, समाजका लागि देशका लागि उफ्रेका होइनन्। गाएका छन् गानाहरू, हामी गायककारलाई कलाकारलाई त्यसको कला गहना भन्छौँ, तर राम्रो गर्ने देश र समाजलाई हित पुर्याउने काम गर्नेहरू गहना हुन्। नभए अरू भनेका आफ्नो स्वार्थ लुटेर, हामी जस्ता सर्वसाधारणको पैसा धुतेर लुटेर उनीहरू चम्केकाहरू हुन्। यस्तालाई म त्यति चिन्दिनँ पनि को को हुन्। तर यहाँ जुन कुरो आयो एउटा मानवताका हिसाबले मैले त्यहाँ पलको गल्ती भनेर के अरे पललाई सजाय हुनुपर्छ, योलाई मार्नुपर्छ भनेको छुइनँ। भोलि कानुनले अदालतले गर्ला यो कुराहरू। तर जुन समिक्षा छोरी अहिले कानुनी रूपमा तपाईँहरूका आँखामा त ऊ धेरैका आँखामा, सबैलाई भन्दिनँ, धेरैका आँखामा ऊ अपराधी जस्तो, ऊ राम्रै 20-25 वर्षकी जस्तो, अनि समीक्षाले पललाई फसाए जस्तो गरेर जुन तरिकाले खेदिरहनु भएको छ नि त्यो नाबालिकालाई, तपाईँहरूका परिवारमा तपाईँका छोरीलाई, भान्जीलाई, तपाईँका नातिनीहरूलाई यो भएको भए यही नै गर्नुहुन्थ्यो होला। भोलि पहिला एकजना श्रीषा कार्की भन्ने बहिनी एउटा पत्रिकामा यस्ता नचाहिँदो कुराहरू निकालिदिँदा श्रीषा कार्कीले आत्महत्या गर्नु पर्यो थियो भने ती समिक्षा बहिनी श्रीषा कार्की नबनुन्। तपाईँहरूले भोलि त्यो जिम्मा लिनुपर्छ। तपाईँहरूले साथ सहयोग दिन सक्नुहुन्न भने सभ्य भाषा प्रयोग गर्नुहोस्, राम्रो तरिकाले सम्झाउनुहोस्। ऊ नाबालिका हुन्, तिनलाई के दोष दिनुहुन्छ तपाईँ? पल शाह अहिले नेपालको हिरो नम्बर 1 भनेर कुर्लिनुहुन्छ, उसका लागि ती बालिका मात्रै होइन, तपाईँहरू सबैलाई भन्दिनँ म, तपाईँहरू 20, 22, 25, 30 वर्षका मयौँ भनाउँदा के अरे समाजसेवीदेखि लिएर हिरोनीदेखि लिएर के अरे राजनीतिमा लागेकासम्म पल शाह भेटे मर्नुहुन्छ होला, बिहे गर्न तत्पर पर्नुहुन्छ होला। अनि एउटा नाबालिकाको भावनामाथि खेलेर एउटा नाबालिकालाई फकाएर लल्याएर बिहे गर्छु भनेर चाहिँ बारम्बार उसको अस्मिता लुट्छन्। अनि त्यस्ता व्यक्तिलाई चाहिँ त्यो छोरी बेकामे हो, त्यो समिक्षा बेकामे भनेर कुर्लेर हिँड्नुहुन्छ। लाज पनि अलिकति लाग्नुपर्ने। एउटा मानवता छ भने तपाईँहरूको मानवतामा मानवता देखाउनुहोस्। 18 वर्षभन्दा उँधोका नाबालिका ठहरिन्छन् भनेर कानुनले दिएको कुरालाई तपाईँहरू कुन कानुन कुन देशमा हुनुहुन्छ? तपाईँ नै दुई चारजना समाज सञ्जालमा कराउने युट्युबर, अनि त्यहाँबाट दुई चारजना युट्युबरसँग कराउने पलका पहरेदारहरू, यो देशका कानुन होइन होला, अदालत होइन होला। त्यो छोरी भोलि केही भएमा तपाईँहरूको जिम्मा हुनेछ। जो अहिले गोपनीयता भङ्ग परेर जो मिडियाबाट मिडियाबाजी गरेर अनि त्यहाँबाट दुनियाँ मिडियामा कराएर त्यो छोरीको एक त ऊ विक्षिप्त भएकी छिन्, एक त एउटा यस्ता समिक्षा दक्षा छोरीहरू कति पिल्सिएर बसेका छन्। एउटा हिम्मत गरिन् कि एउटा समाज परिवारबाट पनि म बहिष्कृत हुन्छु भन्दा पनि उनले यो हिम्मत गरेर चाहिँ बोल्ने व्यक्तिलाई ढाडस दिनुपर्ने, माया गर्नुपर्ने। भोलि यो छोरीको जीवन तलमाथि भए को जिम्मा हुन्छ? यस्तो अपराधलाई ढाकछोप गर्न लागि पर्ने, अपराधको ढाकछोप गर्न लाग्नेहरू पनि त्यत्तिकै अपराधी ठहरिन्छ र अपराधी गनिन्छ यो कानुनमा, संसारको कानुनमा। मैले भने समिक्षा छोरी किन उसँग चाहिँ शारीरिक सम्बन्ध गरिन त भोलि अदालतले त थाहा होला, तर भनाइमा त्यस्तो त्यहाँ देखिएको छ। किनभने देशमा चलेको हिरो भेट्छन्, बिहे गर्छु भन्यो भने बिचरा त खुसीले जे गर्न नि तयार भन्ने हो यार। त्यो नाबालिकालाई बिहे गर्छु भनेपछि फकाई लल्याई एउटा हिरो भेट्छु भनेपछि जसले पनि के अरे गरेको हो नि। कुनले के बोल्छ त्योसँग मेरो सरोकार भएन, म सत्यका पक्षमा हुन्छु। कसैलाई विरोध लाग्छ, कसैलाई टाउको दुख्छ भने गएर भित्तामा अथवा ढुङ्गामा गएर ठोक्नुहोस्, केही फरक पर्दैन मलाई। म जहिले पनि सत्यको पक्षमा हिँड्छु। कसैको अनुहार हेरेर, कसैको चर्चित कला हेरेर, कसैको हिरो बनिएको हेरेर, कसै चर्चित छ भनेर, कसै फ्लोर छन् सबैले मन पराएका छन् राम्रो छ भनेर म त्यतापट्टि कहिले जान्न। कसैको सम्पत्ति छ भनेर म त्यतापट्टि कहिले जान्न। सत्यको त्यो जान्छु। मैले न समीक्षालाई कहिले भेटेको छु, देखेको छु, न पललाई कहिले। मेरा लागि दुवैजना बराबर हुन्। तर ऊ एउटा परिपक्व वैँसले उलमत्त भएका, उमेर पुगेका, धन सम्पत्तिले उमामत्त भएकाहरू, देशमा चलेका एउटा नाबालिकालाई चाहिँ फकाई फकाई बिहे गर्छु अनि के अरे ऊ गर्छु भनेर चाहिँ उनको कुमारित्व लुट्नलाई लाज शरम लाग्दैन? त्यहाँमाथि अनि त्यसका पहरेदारहरू अनि के अरे संरक्षणहरू भएभरको गाली गर्छन् त्यहाँबाट एउटा छोरी एउटा चेली त्यस नाबालिकालाई के भयो भनेर हामीले त सबैले साथ सहयोग गर्ने हो। यदि पल भाइको गल्ती छैन भने उनलाई नै हामीले साथ सहयोग गर्ने हो। गल्ती के हो भने तर त्यो बाहिर आएका कुरामा त अहिले त ती बहिनीलाई त हामीले, ती छोरीलाई त हामीले श्रीषा कार्की हुनबाट जोगाउनु छ। नारी नारी भन्छन्, ती नारी होइनन्, नाबालिका छोरी हुन्। यो गलत हो। पलको पनि गलत छैन भने उनको नि चरित्र हत्या गर्नु हुँदैन। दोषी निर्दोष छन् भने उनलाई दोषी करार गरेर चाहिँ चरित्र हत्या गर्नु हुँदैन। जो त्यो फसाउन खोज्नेहरू त त्यो दुर्गेश थापा भन्नेले त मैले पहिलेदेखिलाई बहिष्कार गर्नुपर्छ, यिनको गानालाई बहिष्कार गर्नुपर्छ भन्ने व्यक्ति हो। उनका गाना सुन्दा एउटा हाम्रो समाजमा, नेपाली समाजमा आमा बुबाहरूले टिक्न नसक्ने गानाहरू छन्। यस्ताको त्यो कानुनले यदि पीडितलाई सहयोग गर्न खोजेका छन् भने त्यो राम्रो कुरो, यदि पीडितलाई फेरि पीडित बनाएर चाहिँ त्यो दबाउन खोज्ने पैसा लालच गरेर हरेक छन् भने यिनीहरूलाई पनि बराबर कानुन लाग्छ जस्तो पहललाई लाग्छ। त्यो अब कानुनले केही न केही गर्ला, कानुनले तान्ला। तर अहिलेको हिसाबमा हेर्ने भने नाबालिका समिक्षा छोरीको उद्धार हुन चाहिन्छ। उनले गलत बोलेको छन् र उनले पल शाहलाई त्यति आरोप लगाएका छन्, उनले कानुन अनुसार सजाय भोग्नुपर्छ। होइन भने समिक्षा छोरीको नाबालिका छोरीलाई फकाई लल्याई गरेर चाहे नेता हुन् कि चाहे राजा हुन् कि चाहे महाराजा रानी हुन् कि चाहे हिरो हुन् कि जिरो हुन्, डजन्ट म्याटर, कानुनले तेर्स्याउनु पर्छ, कानुनको छडी हान्नुपर्छ, चाहे जोसुकै हुन्। पल हिरो भयो भन्दैमा कसैलाई बलात्कार गर्न, करणी गर्न, फकाएर नाबालिकाहरूलाई ललाइ फकाइ गरेर उनीहरू उसको भावना, उसको चरित्रमाथि खेलबाड गर्न पाइँदैन। र म नाबालिका भएँ भनेर कसैलाई झुटो आरोप लाएर चरित्र हत्या गर्न नि पाइँदैन। सत्य तथा कानुनले निकाल्नुपर्छ। अदालतमा अब जान्छ होला, पुलिसले खोजेका छन्, त्यो स्वाभाविक कुरो। त्यसले गर्दाखेरि मेरो विचार भनेको सत्यमा उभिने हो। म कसैको अघि भएन कोही हिरो भयो भन्दैमा मेरो त्यो असत्यपछि कहिले पनि साथ हुँदैन। कोही धनी भयो, कोही चर्चित भयो, कोही फलोवर करोडौँ छन् भन्दैमा, कोही त्यसका हजारौँ फलोवर छन् भन्दैमा म एक्लो मेरो खुन एक थोपा मेरो शरीरमा रन्जेल सत्यको पक्षमा हिँड्ने हो, सत्य पक्ष लिने हो। न त यो मैले केही पाउनु छ, न त केही पाउनु छ मैले, न त पललाई केही, पल भाइलाई मैले केही भन्दा मेरो केही हुने हो, न त समय छ। त्यसले गर्दा म कसै पक्ष भन्दा नि सत्यको पक्ष मात्रै, म यति मात्रै हो, यति बुझ्नुहोस्। यी युट्युब भाइ बहिनीहरू गोपनीयताको ख्याल गरेर हरेक कुराहरू गर्नुपर्नेमा सबै उनीहरूको हरेक कुराहरू बाहिर निकाल्दै छन्। आफै अदालत, आफै पुलिस, आफै प्रशासन बनेका छन्, आफै डिक्लेयर गरिदिएका छन्, सबै आफै डिक्लेयर गरिदिएका छन्। यो दोषी हो, यो यस्तो, यसलाई यो गर्नुपर्छ, मुख छोडेका छन्। यस्तो पनि हुन्छ। भोलि तपाईँको घरमा तपाईँकी छोरीलाई, तपाईँकी भान्जीलाई, तपाईँका आफन्तलाई यो पर्दा के भन्नुहुन्छ तपाईँ भन्नु त? नाबालिका छोरी घरमा रुँदै आएर चाहिँ मलाई यस्तो गरिरहेको थियो, यसो गर भने के गर्नुहुन्छ तपाईँ? हो यसै गर्नुहुन्छ, यही भन्नुहुन्छ? मिल्दा चमत्कार, नमिले बलात्कार, जा घरबाट भन्नुहुन्छ। ठिक छ नि त, उसले बाचा गरेका थिए भने बिहे गरौँ गरेका भए सकिने थिएन होला। तर मेन भनेको इम्पोर्टेन्ट भनेको आफू परिपक्व छ भने, त्यो नाबालिका हो भने उसले जबरजस्ती मसँग टाँसिन आयो भन्यो भने नगर, हुँदैन, यो कानुन विपरीत छ, यो हुँदैन, यो गलत हो भनेर सम्झाएर बुझाएर उनलाई त राम्रो बाटोमा लाउनु पर्ने पो त, सही बाटोमा लाउनु पर्ने पो त। ला मौका यही हो लुखा भनेर चाहिँ प्ले बोय बनिएर चाहिँ भएभरका चेलीबेटीहरू दिनदिनै के अरे अस्मिता लुट्टै कुद्नु हो। प्रथम यो हाम्रो नेपाली समाज के छ भने सबैलाई भन्दिनँ, कसैको नाम चल्नु हुँदैन, कोहीसँग अलिकति पैसा हुनु हुँदैन, कोहीको बढी फलोवर हुनु हुँदैन। मान्छे मार्यो, ज्यान मार्यो भने त्यो होइन भनेर कुद्छन्, जे गरे नि होइन भनेर कुद्छन्। यो प्रविधि बढेको छ।
मैले भने नि, रोड रोडमा श्रीमती ल्याएर बिहे गरेर छोड्दै अरू बिहे गर्दै हिँड्दा पनि त्यसको कुरो उठ्दैन, के अरे भगवान बनेर हिँडेका हुन्छन्। चितेनदेखि धरान विराटनगर दुनियाँ यो भिडले ज्यान मारेका व्यक्तिहरू नि उकासेका छन्, होइन भनेर प्रशासनै घेरेका छन्, नेपाल बन्द गरेका छन्। यो यस्तो तरिकाले आएको छ हाम्रो समाज कि आफूले मन पराएको र देशमा अलिकति नाम चलेको, त्यसका धेरै फलोअर छन् भने त्यो व्यक्तिले ज्यान मारे नि भयो, लुटे नि भयो, बलात्कार गरे नि भयो, जे गरे नि भयो, किनभने फलोअरले बचाइदिइहाल्छन्, त्यो आफन्तले बचाइदिइहाल्छन्, भिड हुन्छ, आन्दोलन गरिदिन्छन्, डराउँछ पुलिस प्रशासन, छोडिदिइहाल्छ। यो सोचेर अगाडि बढेछ, यो सोचेर गरेछ। यो प्रवृत्तिबाट हामी अगाडि बढ्नु हुँदैन, यो गलत हो। सबैले न्याय पाउनुपर्छ। भोलि यी छोरीको श्रीषा कार्की नहुन्, यो मात्रै भन्न चाहन्छु म। यहाँ हेर्नु न, यहाँ बोलेका तपाईँहरूका शब्दहरू उहाँहरूको कथैभरि मलाई गाली गरेको भन्नुहुन्छ होला, त्यो फेक आइडी बनाएर नि केही फरक पर्दैन। यस्ता त मलाई आशीर्वाद हो, अब त म त यस्ता त आशीर्वाद लिन्छु, केही मलाई केही म सत्यमा कसैलाई बलात्कार गरेको छुइनँ, कसैको चोरेको छुइनँ, ढाँटेको छुइनँ, कसै देशद्रोही होइन। तिमीहरूले केही मलाई गाली गर्दा केही हुने छैन, मात्र तपाईँहरूलाई नै फिर्केर आफैलाई लाग्छ। भोलि हेर्नु होला, यो मलाई यति भन्नेहरू भोलि महिना दिन 2 महिनामा तपाईँको दुर्घटनादेखि लिएर घरमा केही भएको खबर पाउनुहुन्छ, अनि त्यतिखेर थाहा हुन्छ अर्कालाई गाली गर्दा के हुन्छ भनेर। सत्यमा उभिनुहोस्, मैले कसैलाई गाली गरेको छैन, असभ्य शब्द बोलेको छैन। तपाईँलाई चित्त बुझ्दैन, सभ्य भाषा सभ्य शैलीबाट मसँग डिस्कस गर्नुहोस्, मसँग प्रतिवाद गर्नुहोस्। फोनै गर्नुहुन्छ भने सभ्य भाषाबाट आउनुहोस्। कुन कहाँ कुन माइकालाल आउँछ, मैले नेपाल गरे पनि भनेको छु। कतिजना के अरे नेपालमा बसेर के गर्नुभयो रहेछ तपाईँले? जुन यो व्यक्ति बोल्नेहरूलाई भन्छु म, सबैलाई भन्ने, के गर्नुभएछ? काम बेकार बसेर दुनियाँ गरिब दुखी र असहाय अशक्त र श्रमजीको पैसा लुटेर खान दिए भए के छ? के छ तपाईँको बिजनेस? के गर्नुभएछ तपाईँले? कुन शब्द देश र नेपालका लागि के अरे बोल्नु भएको छ एउटा राम्रो शब्द? मैले विदेश बसेर नै तपाईँ जस्ता, तपाईँलाई भनेको नि जस्ता हजारौँ भाइ बहिनी छोराछोरी आमा बुवालाई पालेको छु। जानुहोस् पलको त जो जसको मन पर्छ, एकजना दुईजना होइन, जसको राम्रो लाग्छ जानुहोस्, टाउकामा टेकाएर हिँड्नुहोस्, केही फरक पर्दैन। तर भोलि कानुनले के गर्छ त्यतिखेर हेर्नुहोस्, त्यतिखेर टाउकामा टेकाउनुहोस्। जो करणी गर्छ फकाई फकाई, जो बलात्कार गर्छ अनि त्यो राम्रो हुन्छ। यस्ता छन् समाज। दोस्रो कुरो अघि मैले भने नि, यो नेपाली समाज, हाम्रो धेरै समाज ज्यान मारे पनि मारेको छैन, बलात्कार गरेन गरेन भनेर हिँड्ने समाज धेरै छ यहाँ। किनभने उनीहरूको अलिकति नाम मात्रै चल्नुपर्छ। चाहे यहाँ जोसुकै हुन् कि, मन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि राष्ट्रपति हुन् कि हिरो हुन् कि जुन माइकालाल राजा हुन् कि रानी हुन्, गलत भने गलत सजाय हान्नुपर्छ, के अरे कानुनी छडा, कानुनी डन्डा हान्नुपर्छ, चाहे जो होसुकै होस्। म कुनै न्यायाधीश होइन, कुनै पनि प्रधानमन्त्री होइन, कुनै प्रशासन होइन, मात्र ती नाबालिका छोरीलाई ललाइ फकाइ गरेर चाहिँ करणी गर्ने, अस्मिता लुट्ने, अनि त्यहाँबाट हरेक गरेर चाहिँ गर्नु हुँदैन। ती समिक्षा छोरीको ज्यान रक्षा चाहिन्छ। भोलि श्रीषा कार्की जस्ता नबनुन्, यस्ता बाट टाढा रहन् भन्न मात्रै खोजेको हुँ। यस्ता समिक्षा जस्ता छोरीहरू यस्ता पिरमा पर्ने हजारौँ छन्, तर बाहिर आउन सक्दैनन्, बोल्न सक्दैनन्। समिक्षा छोरीले त हिम्मत गरेकी छन्, सलाम गर्छु ती छोरीलाई यदि सत्य हो भने। एउटा नारी, एउटा छोरी, एउटा नाबालिकालाई त्यस्तो गरेका छन्, ललाइ फकाइ एउटा ज्याङ्गो भैँसी बोक्ने जस्ता मान्छेले, अनि उसैलाई गाली गरेका छन्, उसैलाई के अरे मर्नु बाँच्नु पारेका छन्। एउटा नाम चलेका व्यक्ति मात्रै यो नेपालमा बाँच्न पाउने हो? सम्पत्ति भएका व्यक्ति मात्रै नेपालमा बाँच्न पाउने हो? समाजमा बाँच्न पाउने हो?
गरिब दुखी असहाय अशक्त र त्यो नाम नचलेका त्यसका फलोअर नभएका व्यक्तिहरू यो नेपालमै समाजमा बाँच्न पाउनु छ कि छैन? पाइन्छ पाइँदैन? त्यसो भने नाम चलेका व्यक्तिका मात्रै पछि लाग्न, नाम चलेकासँग मात्रै जोडिनुहोस्, अरू व्यक्तिलाई मारिदिनुहोस्, सबैलाई गोली ठोकिदिनुहोस्। को को नाम चलेका छन् तिनीहरू मात्रै बाँचुन् र तपाईँहरू मात्रै बाँच्नुहोस्। गरिब दुखी यस्ता असहाय अशक्त र थोरै चिनेकाले बाँच्न पाइँदैन देशमा भने। घटिया सोचहरू गरेर, घटिया विचारहरू गरेर गाली गर्ने अनि बेइज्जत गर्ने, अर्काको चरित्र हत्या गर्ने, हिँड्ने, एउटा राम्रो शब्दहरू बोल्न नसक्ने, बरु यस्ता नेपाली भएर यो त बरु फेक आइडी बनाए अनि अर्कालाई गाली गर्ने, नेपाली हुनुभन्दा पनि नहुनु जस्तो बेस के गर्नु केही छैन यिनीहरूले। फेरि जो जो त्यो फेक आइडी बनाएर नराम्रोहरू शब्द एउटा रति केही हो त्यो असभ्य शब्द बोल्न र अर्कालाई गाली गर्नदेखि केही जान्दैनन् यिनीहरूले, केही त्यो परिवार पाल्न पनि जानेका छैनन्। दोस्रो कुरो, अहिले राजनीतिमा तानातान तन्का तन्की भएका मैले हिजो नि भनेको छु, मैले एमसिसी राम्रो भनेको छुइनँ, तर यो राजनीति खलबल गर्ने र यो राजनीतिमा तहल्का मचाउने भनेको प्रचण्ड रहेछ। प्रचण्डले गर्दाखेरि राजनीति तल माथि हुँदै देशमा करोडौँ महिनापछि अरबौँ 2-4 महिना पछाडि घाटा गर्ने, विघटन गर्ने, जोड्ने खेल यो प्रचण्ड मार्फत भएको धेरै देखियो। किनभने दोधारे दुई जिब्रे नियत भएका प्रचण्ड देखियो। मैले सत्यतालाई अँगाल्छु, गाली गर्ने मेरो सरकार भएन। एमसिसी पास गरिदिने भनेर टेबलमा बसेर त्यो विरोध गरिन्छ भने सरकारमा बस्ने नैतिकता छ? रोडमा आएर सरकार छोडेर गर्ने हो कि विरोध? सरकारमा नि बस्ने अनि ती कार्यकर्ता बिचराहरूलाई डन्डा खान, ढुङ्गा खान, पानीका फोरा असुर ग्यास खान रोडमा उतार्ने, अनि कोही चाहिँ उहाँ कहाँ पालपाकी कता गएर चाहिँ पुरा घिर्लिङमा चढेर सेकुवा र जुससँग बुढाबुढी मस्ती लुट्ने, कोही अफिसमा गएर खुट्टा ठाडा पारेर बसेर गफ छोड्ने टेलिफोनमा, अनि ती बिचरा हामी जस्ता सर्वसाधारण जनता र पार्टीका कार्यकर्ताहरू चाहिँ रोडमा मर्नु परेछ। नकुट्न मलाई नकुट भनेर चाहिँ ढाड थापेर डढेलामा सुम्ला उठाएर गर्नु पर्यो। त्यस्ता व्यक्तिले त आफूलाई असहज लाग्छ भने रोडमा आएर चाहिँ सर्वसाधारण जनतासँग, पार्टीका कार्यकर्तासँग आफै लड्नु पर्यो, भिड्नु पर्यो। यस्तो दोचारे दुई चिउरे दुई जिब्रे कुरा गरेर पनि राजनीतिमा हुन्छ। जहिले पनि अस्थिरता, जहिले पनि राजनीति अस्थिरता, देशलाई अस्थिरता बनाएर मात्रै हुन्छ। हरेक नाटक भित्रभित्र हरेक नाटक गर्ने अनि बाहिर देखावटी एउटा गर्ने, यो अति नै घृणित खेलहरू गरिने खेलहरू हुन्। प्रचण्डलाई मात्रै भन्दिनँ, सबै उस्तै छन्, तर धेरै जसो चाहिँ त्यो अहिले विचार गर्दाखेरि प्रचण्डको कारणले नै राजनीति स्थिरता भएको देखिएको छ। हिजो अस्ति पनि केपी ओलीसँगकोमा त्यही पहिला पनि ए उसलाई प्रधानमन्त्री मैले बनाएँ नि, उसलाई मैले बनाएको नि, उसलाई मैले बनाएँ नि भन्दै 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 आफू खेल खेल्दै अनि हामी जनता जस्तालाई बेकुफ बनाउने, बेकुफहरू, बेकुफ एक नम्बर बेकुफहरू हुन्। हामी बेकुफ बन्ने उस्तै हौँ एकदमै। अनि यहाँ दोस्रो तेस्रो कुरो हिजो त्यहाँ देख्नु होला, म अहिले स्टार लेखेर नै हाल्छु, सबै कलाकारलाई भन्दिनँ म, सबै फिल्म क्षेत्रलाई भनेको छुइनँ, तर अहिले धेरै कलाकारहरू दोहोरीमा होस् कि हरेक क्षेत्रमा, त्यहाँ हेर्नु न फिल्म क्षेत्रमा दोहोरीको यो हरेकमा उत्तौलो यो शब्दहरू पनि सुन्न नसकिने हरेक गरिएका छन्। यो फिल्म क्षेत्र र यो कलाकार क्षेत्र भनेको अङ्ग प्रदर्शन गर्ने, असभ्य शब्द बोल्ने थलो बनिएको छ। हिजो त्यहाँ एउटा के पो देख्दै थिएँ म, के म त गीत गाउँछु के भन्नेमा ती पूजा शर्मा बहिनी होलिन् हिरोनी, उहाँको फेसन, उहाँको लुगा लाएको हेर्नु, छाती अनि यहाँ त के भनेको छ भने छाती खोलिदिएपछि अनि के अरे लुङ्गी माथि सारिदिएपछि हिट हुन्छ भन्ने हिसाबले चलिँदो रहेछ। यो कलाकार क्षेत्रमा गरिएको विकृति कसले रोक्ने? त्यहाँमाथि आँसु झार्दै रुँदै कसको आँखा लाग्यो नि भन्दै अब नखेल्ने कसले घुर्की लाएका होला? उनीहरूले पैसा कमाएर खेलेर यो समाज, देश र नेपाललाई के चाहिँ उनीहरूले योगदान गरेका छन् होला यिनीहरूले? म सबैलाई भनेको छुइनँ है फेरि। आधी छाती दुई आमा बुवा दाजुभाइले देख्छन् लाज मर्नु हुने देखाएर चाहिँ अनि नाटक गर्दै नखेले कसको मैले समस्या गर्दिनँ भन्दा कसले कर लगाएको छ? गर गर तँलाई कसैले भनेको छ? अनि घुर्की देखाएर हामी जस्तै पैसा चाहिँ फिल्ममा गएकै हलमा गएर तिरे हामी जस्तै पैसा लुट्ने, अनि त्यो फिल्म चल्ने बेलामा हो त्यस्तामा चाहिँ दर्शक रूपी भगवान नमस्ते गरे भन्ने, अनि नाटक गरेर नौटङ्की गरेर उनीहरू करोडपति हुने। यो फिल्म क्षेत्रमा भएको विकृति सरकारले नै निगरानी गर्नुपर्छ र यो फिल्म क्षेत्र हेर्ने निकायहरू चाहिँ कस्तो निदाएर बसेका। युरोप अमेरिका भन्दा पनि लापरवाही देखिएको छ। हाम्रो समाज र हाम्रो संस्कृतिमा पच्नै नसक्नेहरू देखियो। यो फिल्म क्षेत्र होइन, यो त अङ्ग प्रदर्शन गर्ने क्षेत्र भनौँ, असभ्य शब्दहरू बोल्ने क्षेत्र भनौँ, ठाउँ भनौँ। यसलाई कसले नियन्त्रण गर्छ? सबैजना विचार गर्नुपर्छ, सबैजना। हिजो हेर्नु त तपाईँहरूले त्यो पूजा शर्मा हो कि पुरा त्यो के प्रिमियर सोमा लाएको कपडा हेर्नुहोस्, त्यो सो गर्न गएका हुन् कि छाती सो गर्न गएका हुन्? I don't know. तिनका दाजुभाइ आमा बुवाहरू छैनन् कि, देखेर नि केही भन्दैनन् कि, अचम्म लाग्छ मलाई। र मेरो दोस्रो कुरो, मैले बारम्बार आजभन्दा 2-3 साल अगाडिदेखि मेरो निरन्तर र हिजो म नेपाल जाँदा पनि के अरे मैले अस्ति नै भने विराटनगरबाट काठमाडौँ आएर मेरो विचार राखेको छु। मेरो विचार जतिखेर नि एउटै हुन्छ र जतिखेर नि डगमगाउँदैन। एमसिसी नेपालको लागि यही एमसी पास गर्नु नेपालको लागि घातक छ। एमसी पास गर्नु हुँदैन यस्ता। त्यहाँ नेपाल र नेपालीको हित विपरीत बुँदाहरू धेरै छन्। यी बुँदाहरू संशोधन नगरी, यी बुँदाहरू नसच्याइकन के अरे एमसिसी पास गर्नु हुँदैन। यथास्थितिमा नो एमसिसी, मेरो बारम्बार भनेको छु। मैले नेपाल जाँदा नि फेसबुकमा नि कति हो नो एमसिसी, यहीमा हुँदै हुँदैन, हुँदै हुँदैन। कुनलाई ठिक लाग्छ कुनलाई ठिक लाग्दैन। तिमीहरूले ठिक लागेर म के हुने हो र? तिमीहरूले मलाई पाल्नु परेको छैन, मलाई के दिनु परेको छैन, भोलि भोट दिएर मलाई जिताउनु परेको छैन, म जितेर ऊ गरेको छैन। ठिक लाउने त रवि जस्ता, ज्ञानेन्द्र जस्ता ठिक त्यस्ता लाग्छ नि, ऊ पहलहरू जस्ता। हामी जस्ता सही सत्य इमान्दार र देशका समाजका लागि ज्यान अर्पेका व्यक्ति त तिमीहरूलाई कहाँ ठिक लाग्छ र? गाली दिने लाग्छ। यो मात्रै हो। धन्यवाद हजुरहरूलाई। मेरो विचार, आफ्नो विचार राख्न पाइयो, राख्न पाइन्छ, तपाईँहरूले राख्नुहोस्। आफ्नो सही विचार राख्नलाई आफ्नो फेसबुकमा कसैले रोकेको छैन। कसैलाई गाली गर्नुभन्दा पनि सत्य इमान्दारितामा उभिएर काम गर्नु देश र समाजका लागि। यो 21औं शताब्दीका मानिस बन्नुहोस्, ढुङ्गो युगका पशु होइन भन्दै धेरै धन्यवाद हजुरलाई। नमस्ते।